सिंहदरबार छिरेपछि मालिक हो कि जस्तो भइहाल्छौँ हामी, यो पनि गलत छ। वास्तवमा हामी कोही मालिक होइनौँ। प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि वा सचिवहरू, मुख्य सचिव जो जो जे जे भए पनि हामी सबै श्रमिक नै हौँ। देशको श्रमिक हौँ, जनताको श्रमिक हौँ, जनताको भरिया हौँ भन्ने कुरा हामी नेताहरूले नबुझिदिँदाखेरि पनि जनताले दुःख पाएका छन् र श्रमिक र मजदुरले दुःख पाएका छन्। यो खास कुरा नबुझ्दाखेरि नै सुशासनको कमी, सुशासन कायम गर्न सकिरहेका छैनौँ। सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ। हामी जोसुकै चाहे आलो पालो गरेर सिंहदरबारमा त गइरहौँला, तर सिंहदरबार चलाउने हामी होइनौँ। यो कुरा बुझ्न आवश्यक छ। सिंहदरबार हामीलाई लाग्छ प्रधानमन्त्री र मन्त्री भएकैहरूले सिंहदरबार चलाउने हो भन्ने हामीसँग भ्रम छ। त्यो भ्रम तोड्न आवश्यक छ। साँच्चीकै सिंहदरबार चलाउने हो भने त्यो सिंहदरबार मजदुरहरूले चलाउँदछ, श्रमिकहरूको पसिनाले चलाउँदछ। यो कुरोलाई आत्मसात गर्न आवश्यक छ। तब नेपाल हाम्रो यहाँको विडम्बना के भन्दाखेरि 23 मिनटको त कुरै छाडिदिनुहोस्, 23 घन्टाको पनि होइन, 23 दिन पनि होइन, 23 दिन म भइदिए पनि हुन्थ्यो, त्यो पनि होइन, 23 महिना पनि यताको फाइल यता, उताको फाइल यता, यताको फाइल अलि माथि, माथिको फाइल तल हुँदा हुँदै ठिक्क हुन्छ। यसरी त देश बन्दैन, यसरी श्रमको सिर्जना गर्न सकिँदैन। यो कुरालाई हामीले आत्मसात गरेर अघि बढ्नै पर्छ। हामी जोसुकै चाहे आलो पालो गरेर सिंहदरबारमा त गइरहौँला, तर सिंहदरबार चलाउने हामी होइनौँ। यो कुरा बुझ्न आवश्यक छ। सिंहदरबार हामीलाई लाग्छ प्रधानमन्त्री र मन्त्री भएकैहरूले सिंहदरबार चलाउने हो भन्ने हामीसँग भ्रम छ। त्यो भ्रम तोड्न आवश्यक छ। साँच्चीकै सिंहदरबार चलाउने हो भने त्यो सिंहदरबार मजदुरहरूले चलाउँदछ, श्रमिकहरूको पसिनाले चलाउँदछ। यो कुरोलाई आत्मसात गर्न आवश्यक छ। तब मात्रै मुलुक निर्माणतर्फ अगाडि बढ्दछ, मुलुकको समुन्नत नेपाल बनाउनतर्फ हामी अघि बढ्न सक्छौँ। त्यही कुरालाई हामी बुझ्न सकिरहेका छैनौँ। हामी भ्रममा छौँ। वास्तवमा सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ भन्ने कुरोलाई याद राख्नु पर्दछ। र सिंहदरबार छिरेपछि मालिक हो कि जस्तो भइहाल्छौँ हामी, यो पनि गलत छ। वास्तवमा हामी कोही मालिक होइनौँ। प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि वा सचिवहरू, मुख्य सचिव जो जो जे जे भए पनि हामी सबै श्रमिक नै हौँ। देशको श्रमिक हौँ, जनताको श्रमिक हौँ, जनताको भरिया हौँ भन्ने कुरा हामी नेताहरूले नबुझिदिँदाखेरि पनि जनताले दुःख पाएका छन् र श्रमिक र मजदुरले दुःख पाएका छन्। यो खास कुरा नबुझ्दाखेरि नै सुशासनको कमी, सुशासन कायम गर्न सकिरहेका छैनौँ। अघि पनि पूर्ववक्ता साथीहरूले सुशासनको कुरा गर्नु भएको छ। निश्चित रूपमा सुशासन बेगर समुन्नत नेपालको गन्तव्यमा पुग्न सकिँदैन। यो कुरोलाई आत्मसात गरेर हामीले काम गर्यौँ, सिंहदरबारमा पुगेर त्यही बमोजिम आत्मसात गरेर काम गर्यौँ भने निश्चित रूपमा अघि बढ्न सकिन्छ।
त्यस कारणले गर्दाखेरि सुशासनका लागि अब दुई चारवटा काण्डमा मुछिएकोलाई काम समातेर उठबस गरेर मात्रै देश बन्दैन। वास्तवमा इलिगल ट्रान्जेक्सन जति सबै बन्द गर्नुपर्छ, इलिगल ढोकाहरू सबै बन्द गर्नुपर्छ, तब मात्रै मुलुक ठिक ढङ्गमा पुग्छ, ठिक ढङ्गले चल्छ भन्ने कुरा त अब कतिपल्ट भने मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री र मन्त्रीहरू सचिवहरूकै अगाडि यही कुरा भनेका थिएँ, आज तपाईँहरूको अगाडि यही कुरा भनिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले यही कुरालाई आत्मबोध गरेर अघि बढौँ। यिनै कुराहरू राख्दै अन्तमा जेटियुसिसी।
मन्त्रीजीहरू, पार्टीका अध्यक्षहरू र आज मे दिवसको दिनमा यस्तो विशाल समूहमा जम्मा हुनुभएका सम्पूर्ण श्रमिक मित्रहरू, म सबभन्दा पहिला आयोजक साथीहरूलाई मलाई यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मे दिवस कति महत्त्वपूर्ण छ भनेर सबैजनाले भनिसक्नुभयो र अन्ततोगत मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन। आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन। हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छ केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न। आज धेरै लामो कार्यक्रम तपाईँहरूले भोगिसक्नुभयो। म फेरि एकचोटि यो हाम्रो ट्रेड युनियन महासंघलाई धन्यवाद दिन चाहन्छु। त्यसमा हाम्रो पनि संगठन छ, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मजदुरहरू नेपालको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जय।